यो साल प्रधानमन्त्री बन्छु जस्तो लाग्दैन भन्ने एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने पक्का भएको छ। ओलीलाई कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री बन्नका लागि अफर गरेको हो। यसअघि एकअर्कामा कुरा काट्न भ्याइ नभ्याइ हुने देउबा र ओलीले नेपालको राष्ट्रिय राजनीति तरंगित बनाइदिएको छ। हिजो साँझसम्म पनि प्रचण्ड नेतृत्वको सरकार 2084 सालसम्म रहने बताएका थिए। हुन त नेपालको राजनीतिलाई हेर्ने हो भने के नै भन्न सकिन्छ र? जनताले सबै पार्टीलाई राम्रैसँग चिनेकै छन्, चाहे कांग्रेस, एमाले, माओवादी लगायत अन्य साना तथा ठूला राजनीतिक पार्टी। नेपालको राजनीतिलाई मजाले निहाल्ने हो भने सबै पार्टी कसरी हुन्छ सत्ता कुम्ल्याउन बाहेक अन्यमा माहिर छैनन्। हिजो साँझसम्म सरकार परिवर्तनबारे केही छलफल भएको छैन भने कांग्रेस र एमाले मध्यरातमा एकाएक हस्ताक्षर गरेका हुन्। हिजो मध्यरातमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। दुई दलबीच भएको वार्तामा सहभागी कंग्रेस नेताका अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली नेतृत्वको सरकार गठन गर्ने सहमति भएको छ। सहमति अनुसार दोस्रो कार्यकाल देउबाको नेतृत्वमा सरकार गठन हुनेछ भने यतिबेला नेपाली कांग्रेस र नेकपा एमाले सहितको सत्ता समीकरण फेरबदल गर्ने सहमति भएसँगै माओवादी केन्द्रका उपमहासचिव एवं अर्थमन्त्री वर्षमान पुनले आफू प्रतिपक्षमा बस्ने बताएका छन्। साथै उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोहोरो भूमिका खेलेकोमा आश्चर्य व्यक्त गरेका छन्। सोमबार साँझ कंग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता सहकार्य गर्ने सहमति गरेर मध्यरातमा राष्ट्रपति भेट्न शीतल निवास पुगेपछि मन्त्री पुनले आश्चर्य व्यक्त गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा ओलीले बाहिर आएका विषय सबै भ्रम हुन्, यही गठबन्धनलाई अझ बलियो बनाएर 84को चुनावसम्म लैजाने र चुनावपछि पार्टी एकता गर्ने प्रधानमन्त्री प्रचण्डलाई भन्दै ओलीले ढुक्क हुनका लागि आग्रह गरेको पुनले बताएका छन्। दिउँसो दुईजना अध्यक्ष बसेर यो गठबन्धन बलियो हुन्छ भन्नुभएको हो। चुनावसम्म सँगै जाने, चुनावपछि पार्टी एकता गर्ने भनेका थिए। बाहिर आएका हल्ला केही होइन, भ्रम फैलाइयो भन्नुभएको थियो। कसलाई विश्वास गर्ने र सहमति गरेको भए प्रतिपक्षमा बसौँला, मन्त्री पुनले भने। राति एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलसँग सम्पर्क हुँदा समेत त्यस्तो केही नभएको र बाहिर आएको भ्रमबारे वक्तव्य निकाल्ने जानकारी दिएको उनको भनाइ छ। साथै नक्कली शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि प्रमुख प्रतिपक्षी कंग्रेस आत्तिएर समीकरण फेरबदलमा लागेको पुनले आरोप लगाएका छन्। समस्या बजेटमा होइन, बेचन झाबाट समस्या भएको हो। झा पक्राउ परेपछि कांग्रेस साह्रै डरायो। प्रहरीको प्रतिवेदनमा कांग्रेसका शीर्ष नेता संलग्न रहेको उल्लेख छ, मन्त्री पुनले भने। यस विषयमा पार्टीको बैठक बसेर थप निर्णय लिने पुनले बताएका छन्। शनिबार ओली निवास बालकोटमा सत्ता समीकरण फेरबदलको विषयमा देउबा र ओली बीच छलफल भएपछि प्रधानमन्त्री प्रचण्डले आइतबार र सोमबार लगातार छलफल गरेका थिए। अहिलेकै गठबन्धनलाई थप बलियो बनाएर जाने सहमति पनि गरेका थिए। सोमबार बसेको मन्त्री परिषदको बैठकमा समेत प्रधानमन्त्री प्रचण्डले अहिलेकै गठबन्धन कायम रहने ब्रिफिङ गरेका थिए। सत्ता समीकरण बदलिएसँगै ओलीले 2079 साल फागुनमा 3 महिना नपुग्दै सरकारबाट बाहिरिएको बदला प्रचण्डसँग लिएका छन्। त्यति बेला कंग्रेसका सभापति देउबालाई प्रधानमन्त्री बनाउने आश्वासन दिएर पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री बनाएका थिए। देउबालाई झुक्याए जस्तै गरी यसपटक ओलीले प्रचण्डलाई पनि नराम्ररी जिल्लाएका छन्।